यो देशमा मैले अघि पनि भनिसकेको छु कि सबैभन्दा पहिले गणतन्त्र चाहिन्छ भनेर यदि कुनै मिडियाले बोल्यो भने त्यो गणतन्त्र रेडियोले नै बोल्यो। आज गणतन्त्र रेडियोको लागि मात्र होइन, सम्पूर्ण देशका नागरिकहरूको निम्ति गणतन्त्र कतिको आवश्यक छ भन्ने प्रश्न गरिरहँदा सायद जवाफहरू मिश्रित किसिमको आइरहेका होलान्। लोकतन्त्र के का लागि, गणतन्त्र के का लागि, नागरिक सर्वोच्चता के को निम्ति भन्ने प्रश्न गरिरहँदा जवाफ आउँछ कि स्वतन्त्रताका निम्ति, आफ्ना आवाजहरू स्वतःस्फूर्त रूपमा राख्नको निम्ति। के नागरिकले स्वतःस्फूर्त रूपमा आफ्ना आवाजहरू राखिरहेका छन्? आफ्ना अधिकारहरूको निम्ति, आफ्ना मागहरूको निम्ति स्वच्छन्द रूपले आफ्ना आवाजहरू बुलन्द रूपमा राख्न पाइरहेका छन्? हिजोको निरङ्कुश राज्य सत्तालाई फालेर आज जनताको शासन जनतामाथि रहेको छ भनिरहेको समयमा जनतालाई के आफ्ना दुःख दर्द अनि बेचैनीहरू आफ्ना जनप्रतिनिधिहरूलाई राख्न पाइरहेको छन्? यो प्रश्न जीवित छ। यो देशमा माननीयहरूले नागरिकको तर्फबाट एउटा प्रश्न सोधिरहँदा लाइभ कार्यक्रममा मैले अघि पनि भनिसके, उठेर गइदिन्छन्, मतलब राख्दैनन्। एउटा नागरिकको स्तरबाट प्रश्न यो ठाउँमा भ्रष्टाचारलाई प्रोत्साहन गर्ने किसिमको ऐन कानुन त तपाईँले बनाउनु भयो नि भनेर पत्रकारले आफ्नो जनप्रतिनिधिलाई प्रश्न सोधिरहँदा अनुहार सोतार दिन्छन् जनप्रतिनिधिहरू। असुरक्षित छन् यति बेला पत्रकारहरू। मिडिया काउन्सिल विधेयकले त झनै जनप्रतिनिधिहरूलाई समेत मन खोलेर यो ठाउँमा विकास निर्माण हुन सकेन भनेर प्रश्न गर्न सक्ने अधिकारलाई समेत कुण्ठित गरिदिएको छ। यस शर्तमा कि कसैलाई नसोधिकन अडियो भिडियो खिच्न पाइँदैन भन्ने किसिमका ऐनहरू आएका छन्। भ्रष्टाचार गरिरहेको, अनियमितता गरिरहेको, गलत कार्य गरिरहेको व्यक्तिलाई म तेरो अथवा म तपाईँको भिडियो खिच्छु, फोटो खिच्छु भन्न पाइन्छ? उसले के त्यसरी मान्छ, सहज रूपले अपनाइदिन्छ? खोइ कहाँ छ गणतन्त्र? स्वतःस्फूर्त रूपमा बोल्न पाइएन भनेरै हिजोका निरङ्कुश सत्तालाई फालियो र बोल्नकै निम्ति भनेर अधिकार दिइयो, तर त्यो व्यवहारमा अहिले लागू भइरहेको अवस्था छैन। पत्रकारिताको नेपालको इतिहासमा 50-60 वर्षदेखि माननीय ज्यू आइदिनुहोस्, खाइदिनुहोस्, बसिदिनुहोस्, जनताका प्रश्नहरूको जवाब दिइदिनुहोस् भनेर प्रश्न गरिँदै आएको हो। 50-60 वर्षदेखि बडो सम्मानका साथमा मर्यादा भित्रै रहेर प्रश्नहरू गरिएका हुन्। 50-60 वर्षदेखि हुँदैछ, गर्दैछौँ, हुन्छ, जनताहरू भोको नाङ्गो बस्नु पर्दैन, हामी विकास गर्छौँ भनेर गर्छौँ र हुनेछ जस्ता जवाफहरू दिँदै आइएको हो, दिइराखिएको हो मान्यज्यूहरूबाट। तर आज केही परिवर्तनकारी पत्रकारहरूले जो आफ्नो पत्रकारिताको धर्मभित्र रहेर, मर्यादाभित्र रहेर प्रश्न गरिरहेका छन्, हुन्छ होइन, हुँदैछ होइन, भइरहेको छैन, कहिले भएको देख्न पाइन्छ, 2 वर्षमा बन्छ भनेर लिएको एउटा पुलको ठेक्का 9-9 वर्षसम्म नपुगिरहँदा 9 वर्षसम्म किन भएन, कहिले बन्छ भनेर प्रश्न अलिकति बडा आवाजमा राखिरहँदा भनिन्छ कि बकवास भयो, पत्रकारिताको धर्मभन्दा बाहिर गएर बोल्यो। सोझा जनताले त आफ्ना आवाजहरू राख्न सक्दैनन् नि हजुर, पत्रकार मार्फत या त आफ्नो जनप्रतिनिधि मार्फतै राख्ने हो नि हजुर। कृषि प्रधान देशको विभिन्न जोनहरूको कुरा गरिरहेको छौँ, आज हामी कृषिको कुरा गरिरहेका छौँ, तर टमाटरको भाउ 150 पुगेर सेलिब्रेटीहरूले टमाटरसँग फोटो खिचिरहेका छन्, तर कृषक जो टमाटर उत्पादन गरिरहेका छन् आज 5 रुपियाँ 10 रुपियाँ केजी पनि टमाटर बेच्न नपाएर टमाटर सडकमा फालिरहेका छन्। बिचको बिचौलालाई फाल्न सकेको खै सरकार? सरकारलाई आज गणतन्त्र दिवसको दिन यही प्रश्न गरिरहँदा प्रतिपक्षलाई पनि भन्न चाहन्छु, हामी चाहन्छौँ आम जनताको तर्फबाट प्रतिपक्ष भनेको अर्को दोस्रो सरकार हो भन्दा फरक पर्दैन। नैतिकताको दृष्टिले भन्ने हो भने सरकारले यदि गलत काम गरिरहेको छ भने प्रतिपक्षले रचनात्मक आफ्नो भूमिका निर्वाह गरेर जनता माझमा सही कुरालाई पुर्याउने हो र सत्तापक्षलाई निरङ्कुश हुन नदिनु हो। तर यहाँ केही जानेका बुझेका बडेमानका विद्वान भनाउँदा प्रतिपक्षमा रहेका प्रतिनिधिहरू पनि अचम्म लाग्दो, ताजुक लाग्दो, आश्चर्य लाग्दो काम गरिरहेका छन्। एउटा केटाकेटी बिस्कुट खान पाइन भनेर रुँदै कराउँदै मडारिए जस्तै मडारिरहेका छन्। सानोभन्दा सानो कुरामा एउटै किसिमको लासको राजनीति गरिरहेका छन्, सत्तामा पुग्नको निम्ति तासको राजनीति गरिरहेका छन्, कसैलाई गीत रेकर्ड गराएर बसिरहेका छन् प्रतिपक्षहरू।
तर यो पुल किन बनेन, कहिले बन्छ भनेर सत्ता पक्षले कुनै दिन पनि यिनीहरू सोध्न तयार छैनन्। यो कुरा डायरी क्यालेन्डर जेमा हुन्छ लेखेर राख्नुहोला। हुन त जनता अलिक कम, कार्यकर्ता ज्यादा भएको मेरो देशमा कुन दिन जनता वास्तवमै स्वतस्फूर्त रूपमा जनता भएर बस्छन् भन्ने प्रश्न पनि यावत छ। तर प्रतिपक्षले यदि रचनात्मक भूमिका खेलिदिने हो भने सत्तापक्ष सम्भवतः सुध्रिने थियो। मैले अघि नै कार्यक्रमको प्रारम्भमा पनि भनेको छु, आफ्ना छोराछोरीलाई पचासौं लाखको बाइकमा हिँडाएर विदेशमा पढाएर नेपालमा यहाँनिर शैक्षिक क्रान्तिका कुरा गर्छन्। गरिबका छोराछोरीहरू टिनको च्यादरमा मुनि गर्मीमा आलु उसिने जस्तो उसिनेर पढिराख्न पनि पाएका छैनन्। बम भेटिन्छ, विरोध गरिन्छ, शैक्षिक हडताल हुन्छ। अचम्म लाग्छ। देशको व्यथितिहरू केलाइरहँदा यसका सोलुसनका बाटोहरू पनि अवश्य खोज्नुपर्छ। गाली गरिरहँदा म कतिको सच्चे, मैले मेरो ठाउँबाट कति गरे भन्ने यो प्रश्न सम्भवतः आफैले आफैलाई गर्नु आवश्यक छ होला। चुनावको समयमा तपाईलाई भोट माग्दै आउने जो नेताहरू थिए, जो सांसदहरू थिए, आज उनीहरू सत्तामा पुगिरहँदा, संसदमा पुगिरहँदा उनीहरूले त्यति बेला बाँडेको चुनावी घोषणापत्र भनौँ या त प्रतिबद्धता पत्र भनौँ, तपाईको वालेटमा, तपाईको घरमा, तपाईको क्यालेन्डरमा छ कि छैन? हामी यो पुल सबभन्दा पहिले बनाउँछौँ भनेका थिए भने उनीहरूले भनेको समयमा त्यो पुल बनाएको छन् कि छैनन्? तपाईले राइट लाउनु भयो कि भएन? मृगौला रोगीको उपचार गर्छु, स्वास्थ्य बिमा ल्याउँछु जस्ता विभिन्न आश्वासनहरू जे जति दिएका छन्, तपाईँको क्षेत्रमा तपाईँका समस्याहरू यो यो पुरा गर्छौँ भनेर भनेका छन् नि, हो उनीहरूले कति पुरा गरे भनेर राइट लगाएर राख्नु भएको छ कि छैन? यसो भनिरहँदा सबै व्यथिति कै अंकुशभित्र रहेका छन्, सबैले गलत कार्य गरिरहेका छन् भन्ने मात्र होइन, राम्रा काम गर्ने सरकारका मन्त्रीहरू अनि राम्रा काम गर्ने सांसदहरूलाई चिन्नु भएको छ कि छैन? यहाँ त अचम्म लाग्दो एउटा के विषय छ भने अगाडिसम्म भ्रष्टाचारको विषयमा बोल्नै नमान्ने, भ्रष्टाचारको विषयमा केही प्रश्न सुन्नै नमान्ने, चरम भ्रष्टाचार भए पनि यो कुरालाई बाहिर मिडियामा ल्याउनै नचाहने जनप्रतिनिधिहरू एकाएक कर्मचारीसँग कुनै कुरा नमिलेर कुट्टाकुटमा उत्रिन्छन् र भनिदिन्छन् कि म भ्रष्टाचार विरोधी हुँ, म के भ्रष्टाचारलाई फुलमाला लान जाउँ? एकाएक हिरो जनतालाई खास नजिकबाट बुझ्नु आवश्यकै छैन, एकाएक जनताको नजरमा ऊ हिरो हुन्छ। अब आजको अलिकति नीति कार्यक्रम भनौँ या यो वर्षको बजेटको विषयमा कुरा गरौँ। बजेटको आकार अलिकति बढेर आएको छ, तर जनताका मागहरू त्यहाँ बढेको छ कि छैन, यो प्रश्न जीवित छ। सरकार रेल चढ्दै गरौँला, चाइनाको तेल हाल्दै गरौँला, तर सबैभन्दा पहिले पूर्व पश्चिम राजमार्ग एकपटक हिँडिदिनुहुन्छ कि मान्यज्यूहरू त्यो ठाउँमा अवलोकन गरिदिनुहुन्छ कि भन्ने प्रश्न छ। दुईवटा गाडी पनि मुस्किलले जाममा परेर छिर्नुपर्ने, खाल्डै खाल्डा धुलै धुलो भएको सडक हटाइदिनुहोस् न। रेलपछि छोरा नातिको पालामा चढ्दै गरौँला, त्यो काम हुँदै गर्ला। त्यति सर्वे गर्ने पैसाले, रेलको सर्वे गर्ने पैसाले पूर्व पश्चिम 6 लेन बाटो मजाको बन्छ। कर्मचारीको निम्ति महँगी भत्ता त बढ्यो 20%ले, तर कोठा भाडामा बस्नेहरूको स्थिति के छ, विद्यार्थीको स्थिति के छ, अलिकति सोच विचार गर्ने पो हो कि सरकार? अलिकति यो विषयमा आवाज बोल्ने पो हो कि प्रतिपक्ष? प्रतिपक्षमा रहँदा चुनाव आउने बेलामा राष्ट्रियताको कुरा गर्नेहरू, कालापानीका कुरा गर्नेहरू, स्वाधीनताका कुरा गर्नेहरू सत्तामा पुगेपछि थाक्ने मेरो देशमा तपाई हामी कतिको सचेत बन्छौँ, यसले सम्भवतः सबैभन्दा ठूलो टेवा पुर्याउला। अहिलेको लागि हामी ढिला नगरिकन कार्यक्रम हप्ताका स्वरहरूमा अर्को एउटा परिवर्तनकारी गीत सुन्न चाहन्छौँ। तत्पश्चात अवश्य पनि उपस्थित हुने नै छौँ। गणतन्त्र एफएम सुन्दै गर्नुहोला। आज मित्र रमेश प्रसाईको अनुपस्थितिमा म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ्ग बिस्ट प्रविधि संयोजनको लागि खुसपुङ हाङ राई सँगसँगै रहेको छु।